सम्पूर्ण साथीहरूलाई म मोहन रेग्मी हाम्रो यस युट्युब च्यानल फाइन सेटअपमा हार्दिक स्वागत गर्दछु र म आज यहाँहरूसँग श्रीमद् भागवत गीतासित सम्बन्धित केही कुराहरू गर्न चाहन्छु। आज दुनियाँ संसारका मान्छेहरूले यो श्रीमद् भागवत गीतालाई यति रेस्पेक्टेड, यति इज्जत दिन्छन् र कति मान्छेहरू यहाँ आएर संस्कृत सिकेर तिनीहरूले आफ्नो भाषामा यसलाई ट्रान्सलेट गरेर उहाँ यो किताब निकाल्दाखेरि पनि सर्वाधिक बिक्री हुने किताब र बेस्ट सेलर बुकमा यो पर्न आएको छ। विभिन्न प्रेरणादायी वक्ताहरूले, मोटिभेसनल स्पिकरहरूले यो किताबको बारेमा कुरा गर्छन्। तिनीहरूले भन्छन् यो पढेर नै मेरो जीवन परिवर्तन भएको हो। थुप्रै साधु सन्त महात्माहरूले पनि यसको बारेमा यस्तै कुरा गर्छन्। हामीहरूका घर घरमा चोक चोकमा पुस्तकालयहरूमा कति पुस्तकहरू छन्, घरमा छन्, एउटा होइन दुई तिनवटा छन् र एकचोटि होइन दुई तिनचोटि समेत हामीले यसलाई पढेका छन्, अध्ययन गरेका छौँ, तर त्यसको जीवनमा उतार्न नसकेको देख्दा म आफैलाई अप्ठ्यारो महसुस हुन्छ। त्यसैले म कतिसँग मान्छेहरूसँग सोध्ने गर्छु कि तपाईँले छ किताब भन्दा उनीहरूसित किताब हुन्छ, कतिचोटि पढ्नुभयो भन्दा यतिचोटि पढेको पनि भन्छन्, तर तिनीहरू इन्द्रिय सुखमा लागेका हुन्छन्, नसा हुन्छ, तिनीहरू जुवा तासमा हुन्छन्, तिनीहरू रक्सी जाँडमा हुन्छन्, तर यो पनि पढेका हुन्छन्, तर कहानी पनि तिनीहरूलाई सबै थाहा हुन्छ। यो श्रीकृष्णले यसो गरेको, अर्जुनले यसो गरेको, दुर्योधनले यसो गर्यो, द्रौपदीले यसो गर्यो, सब थाहा हुन्छ, तर फेरि आफ्नै नसाखोरीमा छन् तिनीहरू। भनेपछि तिनीहरूलाई यो कस्तो लागेछ भने धेरै जसोलाई कि फिल्म हेरे जस्तो मजाले गयो, 3 घन्टा फिल्म हलमा बस्यो अथवा मोबाइलमा फिल्म हेऱ्यो, घरमा बसेर टिभीमा फिल्म हेऱ्यो, फिल्म हेऱ्यो नि जरि आनन्द, अनि त्यसपछि बिर्स्यो, त्यस्तो रहेछ। कहानी पढे, कहानी पढे पढे पढे, त्यसपछि कहानी पढेर किताब बन्द गर्दाखेरि सबै कहानी गुल। त्यसरी नै पढेको भएर सायद हाम्रो परापूर्वकालदेखि हाम्रा साधु सन्त महात्माहरूले यसलाई धरोहरको रूपमा लिँदै आए, हाम्रा पूर्वजहरूले पनि घरमा राख्दै आए, पढ्दै आए। विभिन्न हुँदाहुँदै हामीसँग छ यो एउटा होइन दुई तिनवटा छ र विभिन्न वक्ताहरूले र सफल व्यक्तित्वहरूले यो किताब यस्तो हो भनेर भनेका छन्, जुन परिवर्तन भइरहेको छ। अब कतिले त तपाईँको यो भागवत गीता भनेको मान्छेहरूको हर उमेरका हर व्यवसाय, तपाईँको गृहिणीदेखि लिएर व्यवसायी होस्, काम गर्ने होस्, तपाईँको लेबर काम गर्ने होस् अथवा चाहिँ ठुलै कम्पनीको सिइओ होस्, कृषिमा होस्, तपाईँको टेक्नोलोजीमा होस्, हर क्षेत्रलाई यसले समेट्न सक्छ, त्यति वैज्ञानिक छ भन्ने कुराहरू गरिरहेका हुन्छन्। र मैले देखेँ कि मान्छेहरूले पढेका त छन्, तर त्यसको कति पनि प्रभाव नभएको देख्दाखेरि मलाई सायद यस्तो लाग्न थाल्यो कि यिनीहरूले पढ्ने तरिका अलिकति गलत पो गरे कि भनेर। यदि तपाईँले पनि पढ्नु भएको छ र तपाईँलाई त्यसको मुखमा बोल्नलाई मात्रै ज्ञान छ र तपाईँको वास्तविक जीवनमा तपाईँले कतै त्यसको अत्तोपत्तो पाउनु भएको छैन भनेदेखि तपाईँलाई मैले यहाँ एउटा आइडिया, एउटा सूत्र, एउटा तरिका दिँदैछु, यसले तपाईँको जीवन अवश्य परिवर्तन हुन्छ। यो गीता भनेको सबै यो संसारका किताबहरूको बाउ हो र प्रेरणादायक सन्देशमा र यो जुन मोटिभेसनल बुकहरू, सेल्फ हेल्प बुकहरूको पनि यो सबैको बाउ हो। सम्पूर्ण तपाईँको वक्ताहरूको, स्पिकरहरूको कुरो सुन्नुहोस्, यसको बारेमा के भन्छन् हाम्रा साधु सन्तहरूले, यसैका श्लोक भन्छन् भनेपछि तिनीहरू सबैलाई परिवर्तन गर्न सक्नेले के यसले हाम्रो जीवन परिवर्तन गर्दैन? पक्का गर्छ। तर अब पढ्दाखेरि तपाईँले कृष्ण, अर्जुन, धृतराष्ट्र, द्रौपदी भनेर नपढ्नुहोस्। कसरी पढ्नुहोस् भन्दा श्रीमद् भागवत गीता लिनुहोस्, आधा एक घन्टाको टाइम बनाउनुहोस् र कृष्णको रोल खेल्ने तपाईँको आत्मा हो, अर्जुन तपाईँको मन हो र अरू सबै कौरव र पाण्डवहरूका जति पनि क्यारेक्टरहरू छन्, जति पनि सदस्यहरू छन्, तिनीहरूले आफ्नो आफ्नो रोल निभाएका छन्। ती रोलहरूभित्र माया, मोह, ईर्ष्या, द्वेष, कलह, अहम, घमण्ड यस्ता क्यारेक्टरहरू पुरेका छन्, खेलेका छन्। र यो पढ्दा पढ्दै तपाईँले आफ्नो जीवनसित सम्बन्धित घटनाहरूमा पनि यसलाई समेट्न खोज्नुहोस् है। सबै क्यारेक्टरहरूलाई तपाईँले जसरी क्यारेक्टरहरूमा यो पस्नुहुन्छ र विभिन्न घटनाहरू, कहाँ चाहिँ मायाको रोल छ, कहाँ ईर्ष्याको रोल छ, कहाँ चाहिँ तपाईँको घमण्डको रोल छ, कहाँ आडम्बरको रोल छ, ती सबै क्यारेक्टरहरूलाई तपाईँले त्यसरी हेर्नुहोस्। त्यहाँ यो यसको नाम जानेर उसको नाम जानेर भन्दा पनि त्यसले के सन्देश दिन खोजेको रहेछ तपाईँलाई र त्यसको सन्देशले तपाईँलाई कस्तो अनुभव भयो, त्यो सन्देशले तपाईँले आफ्नो जीवन कहाँ कसरी परिवर्तन गर्न सक्नुहुन्छ। मन चञ्चल छ र आत्माले कति त्यसलाई चाहिँ सम्हाल्न खोजिरहेको छ, ठाउँ ठाउँमा बिचबिचमा आएको छ, हेर यसो गर, यो यस्तो हो उस्तो हो, वास्तविकता देखाएको छ। हाम्रो पनि वास्तविक जीवनमा ठ्याक्कै त्यही हो। हामी मन र बुद्धिसँग मिलेर हामी कता कता भट्किरहन्छौँ। विचार, बुद्धि र मन चञ्चल छ र त्यहीमाथि बुद्धिसँग यसले साथ लिएपछि त हामीलाई दौडाइराख्छ, हामीलाई पीडा भइराख्छ, यो हामीले अनुभव गरेका छैनौँ। त कहिलेकाहीँ यस्तो हुन्छ, तपाईँ आत्तिनुहुन्छ र अनि एकदम शान्त भएर बसेर हो यस्तो रहेछ भने जस्तो हुन्छ, अनि फेरि भोलिबाट तपाईँ फेरि त्यो मनमा बुद्धिको खेलमै रमाउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले यो पढेको र तपाईँको वास्तविक जीवनसित मेल खान नसकेको हो। तपाईँले अब यो पुस्तक पढ्दाखेरि, श्रीमद् भागवत गीता पढ्दाखेरि तपाईँले त्यो मन, त्यो आत्मा र यी सबै आफ्नो आफ्नो रोल गरेका रहेछन् र यसरी गर्दाखेरि यिनीहरूको जीवनमा यस्तो यस्तो प्रभाव पर्यो र म मन जुन मेरो आत्मा छ, म आत्मासित सँगै भएँ भने म निराकार परमेश्वर जुन निराकार छन्, सर्वगुणले सम्पन्न छन्, मलाई पनि त्यस्तो अनुभवहरू हुन थाल्छ र मेरो जीवन पनि परिवर्तन हुन्छ। तर म आत्मालाई छोडेर जुन निराकार जुन सर्वशक्तिमान छ त्यसलाई छोडेर म मन चञ्चलतिर लाउँछु अनि यसमा बुद्धि र लोजिकल मतलब हुन्छ नि, बुद्धि लगाउँछु, विचार लगाउँछु र म फेरि आत्मालाई छोडेर म आफै जान्ने हुन थालेँ भनेदेखि अनि मलाई चाहिने नचाहिने पीडा हुन्छ। त्यस्तै रोल त्यहाँ हाम्रो गीता महाभारतमा देखाइरहेका छन्। तिनीहरूको संवाद, तिनीहरूको कहानी, तिनीहरूको सम्पूर्ण उसलाई तपाईँले आफ्नो जीवनसँग गाँसेर हेर्नुहोस् र पढ्न थाल्नुभयो। त्यसरी गाँच्दै पढ्दै गर्नुभयो भने तपाईँले महिना दिन डेढ महिना पढ्दा पढ्दै तपाईँले अलगै किसिमको अनुभव हुन्छ। मलाई पनि मैले धेरैचोटि यो किताब पढ्ने कोसिस गरेँ, तर कहिले पनि यस्तो किसिमको ऊ भएन। तर मलाई पढ्दा पढ्दै पढ्दा पढ्दै एक दिन यस्तो अत्तमा यो सुन्ने पढ्ने गर्दा गर्दा अकस्मात यस्तो मनमा आयो कि यो त कृष्ण भनेको त आत्माको हो त, यो त परमात्मासितको लिङ्ग हो, मन भनेको त अर्जुन रहेछ है, र अरू बुद्धि यतातिर अहम घमण्ड यस्ता चिजहरू अरू अरूले आफ्नो आफ्नो ठाउँमा दया माया सबै रोल प्ले गरेका रहेछन्। र मेरो जीवनमा पनि यस्ता त बिहानदेखि बेलुकासम्म 24/7 यस्ता थुप्रै आउँछन्। घरि रिसाउनु पर्ने हुन्छ, घरि चर्को बोल्नु पर्ने हुन्छ, घरि अब मसँग ज्ञान छैन यदि, नलेज छैन यदि भनेदेखि म चाहिँ डाह पनि गर्छु, रिस पनि गर्छु। यस्तो चिजहरू हेर्ने पहिला आफूसित यस्तो ऊ थिएन, तर पढ्दै पढ्दै जाँदाखेरि यस्तो एक दिन मलाई यस्तो क्लिक भयो कि मलाई यस्तो अनुभव भयो कि हो वास्तवमा यस्तो रहेछ। र यही कुरा म यहाँहरूलाई यो आज म यहाँ यो युट्युबबाट यहाँहरूलाई भनिरहेको छु कि मैले बाहिर देखेँ, पढेँ, सुनेर सम्पूर्णसित कुरा गर्दाखेरि त्यसको त्यति प्रभाव नदेखेको हुँदा यहाँहरू नआत्तिनुहोस्। र अब पढ्ने तरिका यसरी मैले तपाईँलाई व्याख्या गर्ने अनुसार सम्पूर्ण क्यारेक्टर, सम्पूर्ण पात्रहरूलाई त्यसभित्र राखेर आफ्नो जीवनसँग जोडेर र यसलाई दैनिक दिनचर्यामा तपाईँले जुनसुकै पेसामा हुनुहुन्छ, तपाईँ विद्यार्थी हो, तपाईँ गृहिणी हो, तपाईँका कर्मचारी हो, तपाईँ व्यवसायी हो, तपाईँ खेलाडी हो, तपाईँ कुनै पनि प्रेरणादायक सन्देश, मोटिभेसनल स्पिकर हो, जेसुकै भए पनि तपाईँले अगर यस्तो राखेर तपाईँले हेर्नुभयो भने तपाईँको जीवन त परिवर्तन हुन्छ नै। तपाईँको प्रभावले संसारका कैयौँ मान्छेहरूको जीवन परिवर्तन हुन सक्छ। साथीहरू, म यहाँहरूसँग आग्रह गर्छु, सम्पूर्ण पढ्न सक्ने, सुन्न सक्ने र सम्पूर्ण पढ्न चाहनेहरूले यो किताब राम्रोसँग पढौँ र क्यारेक्टरलाई र आफ्नो जीवनलाई गाँसेर सँगै यसलाई लिएर हिँड्यौँ भने हामीले चाहेभन्दा राम्रो रिजल्ट पाउन सकिन्छ र यहाँहरूको जीवन अवश्यम्भावी रूपमा परिवर्तन हुन्छ भन्दै म यहाँहरूलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र राम्रो काम जति गर्यो त्यति राम्रो पुण्य तपाईँको खातामा बढ्दै जान्छ। तपाईँको एक सेयरले कसैको जिन्दगी चेन्ज हुनसक्छ, परिवर्तन हुनसक्छ र यहाँ किन पछि पर्नुहुन्छ कसैको जीवन परिवर्तन गर्न, सेयर गर्नुहोस् भन्दै म यहाँहरूसँग बिदा हुन्छु। जय श्री कृष्ण, सत्यमेव जयते, ओम नमः शिवाय।